म मर्छु मम्मी, आमालाई बाजेलाई फोन लगाइदिएँ, म मर्छु मर्छु भनेर। त्यहाँ ड्याडीले फेरि ठ्याक्क त्यो बेला फोन गर्नुभयो, भिडियो गर्नुभयो, भिडियो गरेर यो रोइ बाजे बाजे भनेर रोइ। त्यहाँबाट अनि ड्याडी बोल्न सक्नु भएन, ड्याडी रोएर बोल्न सक्नु भएन। त्यहाँबाट ड्याडी बोल्न नसकेन नि।
नानीले फोन गरिदियो भने कि यिनले
म मर्छु अब मेरो बाजेलाई र आमालाई फोन लगाइदिएँ, मेरो दादा एक्लै छ घर, घर गइजाऊँ, मेरो दादा एक्लै छ भने।
नरो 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 नरो, केही पनि हुँदैन तिमीलाई, नरो नरो सानो नरो नरो।
त्यहाँबाट अनि
दर्शकवृन्द नमस्कार, म अहिले सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 6 को बाबिया चौरमा छु। यो सानी नानी आयुष्मा गिरी, जो अहिले उमेरले 10 वर्ष मात्र भइन्, उनलाई यो उमेर खाने उमेर खेल्ने उमेरमा एउटा बोन म्यारो भन्ने रोगले चाहिँ ग्रसित भएर यी नानीलाई चाहिँ यहाँबाट नेपालगञ्ज गइन्, नेपालगञ्जबाट फेरि काठमाडौँ पुर्यायो परिवारले। त्यति गर्दा पनि अब चाहिँ नेपालबाट उपचार सम्भव नहुने भइसकेपछि अहिले काठमाडौँबाट काठमाडौँ कान्ति बाल हस्पिटलले भारतको दिल्लीमा चाहिँ यसको उपचार हुन्छ, दिल्लीमा लगेर जानुस् भनिसकेपछि हस्पिटलबाट नानीलाई परिवारले घर फिर्ता गरेर ल्याउनु भएको छ। यी आर्थिक अवस्था पनि घरको एकदमै कमजोर छ, त्यही भएर अहिले उहाँलाई न त परिवारले त्यति धेरै ठुलो रकम जुटाउन सकेको छ हस्पिटल पुर्याउनलाई। अहिले नानी चाहिँ धेरै दिनदेखि चाहिँ यत्तिकै घरमा बसिरहेकी छन्। म बाँकी कुरा चाहिँ नानीको मम्मीसँग कुराकानी गर्छु।
म मर्छु मम्मी, आमालाई बाजेलाई फोन लगाइदिएँ, म मर्छु मर्छु भनेर। त्यहाँ ड्याडीले फेरि ठ्याक्क त्यो बेला फोन गर्नुभयो, भिडियो गर्नुभयो, भिडियो गरेर यो रोइ बाजे बाजे भनेर रोइ। त्यहाँबाट अनि ड्याडी बोल्न सक्नु भएन, ड्याडी रोएर बोल्न सक्नु भएन। त्यहाँबाट ड्याडी बोल्न नसकेन नि।
नानीले फोन गरिदियो भने कि यिनले
म मर्छु अब मेरो बाजेलाई र आमालाई फोन लगाइदिएँ, मेरो दादा एक्लै छ घर, घर गइजाऊँ, मेरो दादा एक्लै छ भने।
नरो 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 नरो, केही पनि हुँदैन तिमीलाई, नरो नरो सानो नरो नरो, तिमीलाई सन्चो हुन्छ, केही पनि हुँदैन।
त्यहाँबाट अनि त्यहाँ ड्याडीले ठ्याक्क त्यो बेला भिडियो कल फेरि टाइम टाइममा ड्याडीलाई भिडियो देखाइराख्नु पर्ने, 15 मिनटको पनि ड्याडीलाई भिडियो देखाउनु पर्ने। त्यहाँबाट अनि देखाएँ, त्यहाँबाट देखाएँ ड्याडी
नरो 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 सानो नरो नरो सानो नरो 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 त नरो नरो, ठिक हुन्छ नानु, तिमीलाई ठिक हुन्छ, नरो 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 नरो
त्यहाँ खोइगयो। त्यहाँबाट अनि ड्याडीले फेरि रोएर ड्याडीले बोल्न सक्नु भएन, होइन र चुप चुप।
नरो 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 नरो
त्यहाँबाट अनि
नरो सानो नरो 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 नरो, सन्चो हुन्छ, नरो नरो नरो
चुप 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 सन्चो हुन्छ। त्यहाँबाट अनि धौ धौ होसमा आयो। होसमा आउँदाखेरि त्यहाँबाट अनि पछि मेरो छोरी बाँचो भने, बाँचो मेरो छोरी भने।
नरो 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 नरो
त्यहाँबाट अनि रुनिन। त्यहाँबाट अनि अब मेरो छोरी बाँच्छ भन्ने भयो। बेलासम्म त हामीले बचाएको थियौँ, अब बेहोसमा यसमै जान्छ, चिप्लिन्छ पहिले भनेको। त्यहाँबाट अनि अब मेरो छोरी जान्छ भन्यो।
नरो, केही हुँदैन नानु, सन्चो भइहाल्छ।
त्यहाँबाट अनि बाहिर खेलाउन लानुहोस् तपाईँ बच्चालाई, एकछिन खेलाउन लानुहोस् भन्यो। त्यो चिप्लेट खेलाउन धेरै हुन्छन् कि त्यहाँ केयर सिटीमा धेरै छ। त्यहाँबाट त्यहाँ खेलाउन लग्यौँ, अझ खेलाउन लोट्यो नानी, लोटेर बुलेट चढाएको हात बिग्रिहाल्यो। त्यहाँबाट फेरि लग्यौँ र फेरि अनि ज्ञान राख्न पठायौँ, फेरि बुलेट चढायौँ। चढाएर अनि 3 दिनसम्म कति हामीले 9 पोइन्ट पुगेको थियो, 9 पोइन्ट पुगेको थियो। त्यहाँबाट अनि हामीले वार्डमा राख्यौँ, एक दिन हो कि 2 दिन वार्डमा राख्यौँ। वार्डमा राखेर अनि रिफर गरिदियो। त्यहाँबाट अनि के भन्यो भने उहाँबाट यति बोलोट चढाएको छौँ, तपाईँको बच्चाको खुन आफै बढ्न सक्यो भने हुन्छ, नत्र भने हामीले सम्भव देखेका छैनौँ भन्यो उहाँबाट। त्यहाँबाट सम्भव नदेख्दाखेरि अब मनमा त छ त नानी सन्चो हुन्न भन्ने, उसको खुन बोलोटै बढेको थिएन, त्यही बेला बोलोटै बढेको थिएन, आफ्नोले खिचेर आफूले बढाउन सकेको क्षमता थिएन। अनि हामीले जे पनि ठिकै छ, विचार गरौँ, यति विचार गरौँ, अब 1-2 असारको महिना डाकेको छ के अरे भनेर हामी आयौँ। आएर त्यहाँबाट अनि ठ्याक्क त्यसको कति हामीले त्यसको डेट पुगेर 15 दिन पुगेको थियो। ठ्याक्क नानी फेरि बिराम सुरु भइगयो। बिराम सुरु हुँदाखेरि त्यहाँबाट अनि पहेँलो हुने, हात खुट्टा गोल्ने, ज्वरो आउने, बमेट गर्ने, बमेट त हेर्नु जे खायो त्यही बमेट हुने। त्यहाँबाट अनि कान्छी
नरो नरो
बमेट हुने, अनि बोकेर हिँड्ने, जहाँ जान पऱ्यो भने बोकेर हिँड्ने, टोइलेटसम्म जान सक्थ्यो, त्यहाँदेखि जान सक्दैन। जहाँ चिसो पानीमा काँचो चिसो पानी बोकी बोकी नुहाउन लैजाने हो। त्यहाँ साह्रो भयो, साह्रो भएपछि फेरि अब उहाँ केयर सिटीमा सोध्नु पऱ्यो कि लान पऱ्यो कि सोध्नु पऱ्यो।
भनेर अनि हामीले फोन गऱ्यौँ। उहाँ पनि अब त्यस्तै त्यस्तै थियो। त्यही भएर अनि यहाँ आएर हाम्रोले काठमाडौँ नै त्यहीँ लाने भनेर आउनुभयो पहिला। त्यहाँ यहाँ नानीले के के भन्नुभएछ, दाइ त्यहाँ नलैजाऊँ नलैजाऊँ, काठमाडौँ लैजाऊँ दाइ भनेर। अनि फेरि हाम्रोले उता फोन गरेर यहाँ सम्भव छैन, नल्याउनुला बच्चालाई, हामी सक्दैनौँ भन्ने कुरो भएर
अनि त्यसपछि काठमाडौँबाट के भन्यो?
उहाँबाट त अब यहाँ तपाईँलाई सम्भव छैन, अब
अनि काठमाडौँ गइसकेपछि यो बोन म्यारो देखाएको कि नेपालगञ्ज?
यहाँ बोनम्यारो त यहीँ हो देखाइसकेको, नेपालगञ्जै देखाइसकेका हुन्, सम्भव छैन, अब तपाईँले दिल्ली लानुपर्छ र तपाईँको क्षमताले पनि अब कति कति छ के छ भनेर सोधेको होला।
नेपालगञ्ज नै देखाइसक्यो।
सब भन्दाखेरि तपाईँले भ्याउन सक्नुहुन्न यति, अब काहीँ मिडिया छ कि काहीँ केही छ कि गर्नुहोस्, अब सहयोग माग्नुहोस् भनेर भन्नुभयो अरे। अब सबै देश विदेशमा बस्नुहुने मेरा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला, मेरो छोरीलाई बचाइदिनु होला भन्छु म।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि हजुरहरू?
घरमा अब मम्मी ड्याडी हुनुहुन्छ, अब हामी बुढाबुढी छौँ, दुईवटा छोराछोरी छन्, यति हो हुन्छ।
पेसाले के गर्नुहुन्छ?
पेसाले हामीले कृषि मात्रै, अरू हाम्रो केही पनि छैन, केही पनि छैन।
केही पनि छैन।
अब भएको पनि हामीले 2-4 लाख रुपियाँ हामीले उपचार गरिसक्यौँ बच्चालाई, अब हाम्रो केही छैन।
खाना खायो? स्ट्रङ हो त तिमी, स्ट्रङ मान्छे हो है तिमी। स्ट्रङ हो कि नै? स्ट्रङ हो नि, हो कि होइन भन त? ल स्ट्रङ, आजबाट स्ट्रङ भयो है।
बलियो मान्छे।
अब सन्चो हुन्छ नि तिमीलाई। स्ट्रङ हो कि नै? स्ट्रङ हो नि? प्रमिस हो? ल प्रमिस गर त्यसो भए। ल प्रमिस गर्नुपर्छ है, स्ट्रङ। सन्चो हुन्छ, केही पनि हुँदैन। यो रोगहरू त लागिरहन्छ त मान्छेलाई, हो कि नै?
सबैलाई नमस्कार, मेरो नाम आयुष्मा गिरी हो।
मलाई सहयोग गर्नु,
मलाई सहयोग गरिदिनु होला सम्पूर्णले।
मलाई पढ्नु मन छ।
मलाई धेरै पढ्न मन छ।
हो। स्कुल साथीहरू स्कुल जाँदा स्कुल जान मन लाग्छ। दर्शकवृन्द, यो सानो नानु आयुष्मा अहिले 10 वर्षको मात्र भइन्। अब यो बोनम्यारो भन्ने रोग तपाईँमा आफैमा पनि यो नेपालमा सम्भव हुने रहेनछ। यसलाई चाहिँ तपाईँको भारतको दिल्लीमा उपचार गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ यो सानो नानी चाहिँ अब यतिसम्म आजभोलिको बच्चा यतिसम्म फरवर्ड छ, उसले लगभग लगभग यो रोगको बारेमा पनि आफूले बुझिसकिन्, यताउता कुरा गर्दा पनि बुझिसकेकी छन्। उनले चाहिँ अलिकति मनोबल पनि कम गरिसकेकी छन्। अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई मेरो आग्रह के छ भने, तपाईँ हामीले एउटा बर्थडेको नाममा, विभिन्न किसिमका पार्टीको नाममा चाहिँ हामी हजारौँ रुपियाँ उडाउँछौँ। एउटा मन्दिरमा गएर चाहिँ तपाईँको एउटा भगवान्को आस्थाको लागि चाहिँ हामी 1000-1500 तपाईँको भेटी चढाउँछौँ। अब त्योभन्दा यो सानो नानी जो विद्यालय पढ्छु भन्ने उमेर, जो चाहिँ उसको एउटा भविष्य नै भर्खरको एउटा सानो बच्चा, यो बच्चालाई तपाईँ हामीले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँसम्म जति सकिन्छ हामीले थोरै थोरै रकम सहयोग गऱ्यौँ भने आज यो नानी यसरी रोइरहेको छ, आफ्नो आफ्नो चिन्ता मानेर रोइरहेको छ। यो नानीको मुहारमा चाहिँ हामी खुसी ल्याउन सक्छौँ। एउटा भन्छन् 1 करोड, कसै कसैले भन्छन् 1 करोड रुपियाँसम्म लाग्छ भन्छन्। अब 1 करोड भन्ने पनि तपाईँ हामीले चाहिँ चाह्यौँ भने 1 करोड पनि ठुलो होइन। तपाईँ हामीले चाहिँ सबैले थोर थोरै मात्रै पैसा कलेक्सन गऱ्यौँ भने 3 करोड 3.5 करोड नेपाली छौँ। हामीले चाहिँ एक एक रुपियाँ मात्रै पनि यो नानीको खाता उपचारको लागि खातामा हाल्यौँ भने यो नानी जसरी रोइरहेछन्, हामीले चाहिँ केही महिनापछि चाहिँ यो नानीको मुहारमा यही रोइरहेको अनुहार चाहिँ हामी चाहिँ एकदम खुसी देख्न पाऊँ र विद्यालय फर्केको हेर्न पाउँछौँ। सम्पूर्ण दर्शकवृन्द, कृपया नानीको मुहारमा खुसी ल्याउनको लागि जति सक्नुहुन्छ, सक्नेले जति सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोस्, नसक्नेले यो भिडियोलाई सक्दो सेयर गरिकन यो नानीको मुहारमा खुसी ल्याउन र परिवारको मुहारमा खुसी ल्याउनको लागि सहयोग गरिदिनु होला भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।